नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 4 दिने कालेबुङ भ्रमणपछि मुख्यमन्त्रीको आज कोलकाता प्रस्थान। मुख्यमन्त्रीले पहाड छोड्न साथै मोर्चाको विभिन्न प्रतिक्रिया। मुख्यमन्त्रीले जीटीएलाई 4000 करोड होइन 238 करोड मात्र दिएको मोर्चाको भनाई। अनि मुख्यमन्त्रीले त्यस विषय स्पष्टीकरण नदिए 28 सितम्बरको दिन गरिने पहाड बन्द। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङको 4 दिने भ्रमण पश्चात आज कोलकाता प्रस्थान भएकी छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङको 4 दिने भ्रमणपछि आज कलकत्ता प्रस्थान भएकी छिन्। विशेष गरी उनी 21 सितम्बरको दिन कालेबुङ आइपुगेकी थिइन्। कालेबुङमा सम्पन्न हुने लेप्चा विकास बोर्ड अनि तामाङ विकास बोर्डको वार्षिक कार्यक्रममा सहभागिता जनाउन उनी कालेबुङ आएकी थिइन्। यसरी उनले 22 सितम्बरको दिन लेप्चा विकास बोर्डको कार्यक्रम अनि 23 सितम्बरको दिन तामाङ विकास बोर्डको कार्यक्रममा सहभागिता जनाएपछि आज उनी कलकत्ता प्रस्थान भएकी छन्। आज दिउँसो लगभग 12 बजे उनी कालेबुङबाट कलकत्ता प्रस्थान हुँदा डम्बर चोकमा उपस्थित जनतालाई उनले हात हलाउँदै नमस्कार गरी बिदा लिएकी छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले जीटीएलाई 4000 करोड रुपैयाँ होइन तर 238 करोड रुपैयाँ मात्र दिएको बताउँदै मुख्यमन्त्रीले उक्त कुरोको स्पष्टीकरण नदिए आगामी 28 सितम्बरको दिन पहाड बन्द डाकिने मोर्चा महकुमा समिति सचिव कुमार चामलिङले चेतावनी दिएका छन्।
र जुलाई 2016 मा अडिटर जेनरल र स्टेट अडिटको मानिसहरू आएर जीटीए को प्रत्येक डिपार्टमेन्टको अडिट गरेर फर्केको छ है। र यो अडिट गरे पछि उहाँले यो अडिट रिपोर्ट मुताबिक अहिलेसम्म जीटीएले कुनै प्रकारको धाँधली गरेको छैन भन्ने धसम्म पनि उहाँले लेखेर गएको छैन। र अहिलेसम्म 4000 करोड होइन, जीटीएलाई दिएको चाहिँ 238 करोड मात्रै हो। पश्चिम बङ्गाल सरकारले जीटीएलाई दिएको चाहिँ 238 करोड मात्रै हो। र उहाँले जुन चाहिँ 4000 करोडको कुरा गर्नुहुँदैछ र त्यो 4000 करोडमा चाहिँ अहिलेसम्म आएकोमा चाहिँ ननपान जुन चाहिँ हाम्रो कर्मचारीलाई तलबहरू दिइन्छ त्यो तलबको 1886 करोड त्यो चाहिँ तलब आएको हो, त्यो विकासको लागि आएको छैन। र अर्को आएको छ तपाईँको स्पेसल सेन्ट्रल एसिस्टेन्ट भन्छ, यो चाहिँ डाइरेक्ट यो पश्चिम बङ्गाल सरकारले दिएको होइन, यो चाहिँ केन्द्रले दिएको पैसा हो। त्यो चाहिँ आएको छ तपाईँको 131 करोड है। र अर्को आएको छ आरआइडिएफ भनेर, यो पनि सेन्ट्रल एसिस्टेन्ट फन्ड नै हो, त्यो आएको छ 206 करोड मात्रै आएको छ। यो डाइरेक्ट आएको फन्डहरू हो, यो चाहिँ स्टेटले दिएको फन्ड होइन। र अर्को आएको छ एडिसनल सेन्ट्रल एसिस्टेन्ट फन्ड, जुन चाहिँ हामी जीटीएको सम्झौता हुँदाखेरि चाहिँ 600 करोड दिने वादा थियो, त्यो अन्तर्गत 465 करोड आएको छ। र त्यसले गर्दाखेरि चाहिँ आज यो जनतामा भ्रम फैलाउने काम जुन चाहिँ गरिरहेको छ, एउटा त्यस्तो गरिमामय एउटा अवधामा बसेर जनतालाई एउटा जुन प्रकारको भ्रममा हाल्ने काम गरेको छ, यसको हामी घोर विरोध गर्दैछौँ। र विशेष गरेर हिजो मात्र हाम्रो दार्जिलिङ सेन्ट्रल कमिटीसँग हाम्रो मिटिङ बसेको थियो र यो मिटिङको मुताबिक जति यो विषयमा पश्चिम बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले 27 तारिकसम्म यो मैले बोलेको चाहिँ झुटो हो, यो चाहिँ गल्ती बोलेको रहेछु, यो मैले दिएको चाहिँ 238 करोड मात्रै रहेछ भनेर जबसम्म क्लियरेन्स दिँदैन, त्यो दिनु नसकेको खण्डमा 28 तारिक सेप्टेम्बर यो चाहिँ एउटा टोकन स्ट्राइक 12 घन्टे स्ट्राइक चाहिँ पार्टीले कल गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ 27 तारिकसम्म चाहिँ यो हामीले बोलेको चाहिँ झुटो हो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई क्ल्यारिफिकेसन दिइसकेको हुनुपर्छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जीटीएलाई दबाब दिएर गोर्खाहरूमाथि अत्याचार गरिरहेको आरोप लगाउँदै उक्त विषय लिएर दिल्ली मानवाधिकारलाई जनाउने भएको मोर्चा दिल्ली शाखा अध्यक्ष मनोज शंकरले बताएका छन्।
प्रकारले तृणमूल कंग्रेसको लिडरसिपमा र पश्चिम बंगालको गभर्नमेन्टको उसमा जुन प्रकारले हाम्रो यहाँको जनतामाथि दबाव दिँदैछ त्यसको म घोर विरोध गर्दछु। जुन गोर्खा जनमुक्ति मोर्चाले टाँगेको पोस्टर र गोर्खा जनमुक्ति मोर्चाले गरेको डिमान्ड गोर्खाल्यान्डको पोस्टर चाहिँ च्यातिनुपर्छ। र ममता ब्यानर्जी खुदले मैले त्यो पोस्टरहरू देखेँ र कुनै प्रकार त्यस्तो खालको व्यवहार देखेँ भनेदेखि म गाडीबाटै उत्रिँदिनँ भन्ने कुरो चाहिँ ममता ब्यानर्जीको एउटा मुख्यमन्त्रीको रूपमा यो भन्नु चाहिँ पटक्कै सुहाउँदैन। यो भारत देश एउटा आजाद देशको आजाद नागरिक हौँ हामी। लोकतान्त्रिक प्रतिक्रियाले हामी चलिरहेको छौँ र लोकतान्त्रिक ढङ्गले गरेको कुनै पनि आन्दोलनलाई कुनै पनि स्टेट गभर्नमेन्टको चिफ मिनिस्टरले या कुनै पनि लिडरले रोक्नु असम्भव छ। र यस्तै प्रकारले भविष्यमा पनि हाम्रो यो पहाडमा, हाम्रो यो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा यस्तै प्रकारको दबाव, यस्तै प्रकारको प्रेसर हुन्छ पश्चिम बङ्गाल गभर्नमेन्टको तर्फबाट या तृणमूल कङ्ग्रेसको तर्फबाट। हामी त्यसको घोर विरोधको त गर्छौँ, यसलाई लिएर हामी ह्युमन राइट्स दिल्लीमा हामी जानेछौँ। र सम्पूर्ण भारतमा बस्ने मात्रै गोर्खाहरूको होइन, सम्पूर्ण संसारमा बस्ने गोर्खाहरूको डिमान्ड हो गोर्खाल्यान्ड। र यसमा कुनै प्रकारको नोक्सान, कुनै प्रकारको क्षति कुनै व्यक्तिले पुर्याउँछ भनेदेखि, विशेष गरिकन हाम्रो घरभित्रको मान्छेले, हाम्रो शाखा सन्तानले पुर्याउँछ भनेदेखि उसले आफ्नो भविष्यको बारेमा पनि राम्रोसँग सोच्नु परेको छ।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगालमा रहेको फिफ्थ सेड्युलको दुरुपयोग गरी पहाडका गोर्खाहरूलाई विभाजन गरिरहेको सभासद कल्याण देवानले बताएका छन्।
दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ यो चाहिँ अहिले पश्चिम बङ्गालको फिफ्थ सेड्युल अन्तर्गत पर्छ, किनभने यो Government of India Act of 1935 र Excluded and Partially Excluded Area Order 1936 मुताबिक दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ partially excluded area in Bengal हो। अनि त्यसलाई चाहिँ स्वाधीन भारत स्वाधीन भएपछि चाहिँ 1950 सालमा संविधान जुन चाहिँ एडप्ट भयो त्यति बेला चाहिँ देखि यता चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सम्पूर्ण भारतको अरू पार्सियली एक्सक्लुडेड एरिया आसाम र नर्थ इस्टको एक्सक्लुडेड र पार्सियली एक्सक्लुडेड एरियालाई छोडेर भारतको अरू प्रान्तहरूमा, अरू ठाउँहरूमा रहेको पार्सियली एक्सक्लुडेड र एक्सक्लुडेड एरिया चाहिँ संविधानको 244A article अन्तर्गत फिफ्थ सेड्युलको प्रावधानभित्र राखिएको छ। अनि यसकारण गोजमुमोको धेरै लामो 42 महिनाको आन्दोलन भए पश्चात, गोर्खाल्यान्डको आन्दोलन भए पश्चात केन्द्र सरकारले दार्जिलिङको अवस्था, संवैधानिक यसको अवस्थालाई हेरेर, संवैधानिक प्रावधान हेरेर अनि दार्जिलिङ चाहिँ पश्चिम बङ्गालमा रहेको कारणले गर्दाखेरि सँगसँगै यहाँ 2002-3 मा जब हाम्रो लिम्बू र तामाङ जातहरू सेड्युल ट्राइब भए पश्चात जुन ट्राइबलको सेड्युल ट्राइबको जनसङ्ख्या वृद्धि भएकोले दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ सबैभन्दा मेजर कम्युनिटी चाहिँ सेड्युल ट्राइबको भएकोले गर्दा अनि दार्जिलिङ डिस्ट्रिक्ट एज सच यो पार्सियली एक्सक्लुडेड रहेको र यो फिफ्थ सेड्युलमा रहेको कारणले गर्दाखेरि चाहिँ केन्द्र सरकारले मार्च 6 तारिक 2012 मा Tribal Advisory Council, Tribe Advisory Council र फिफ्थ सेड्युलको ट्राइब एडभाइजरी काउन्सिल गठन हुनुपर्छ भन्ने एउटा नोटिफिकेसन जारी गरे पश्चात चाहिँ है यहाँनिर पहाडमा सम्पूर्ण बङ्गालमा ट्राइब एडभाइजरी काउन्सिल बनियो। अनि बनिए पश्चात चाहिँ यो एरिया संविधान अन्तर्गत यो एरिया चाहिँ सम्पूर्ण रूपले राज्यपालको अधीनमा अनि राष्ट्रपतिको अधीनमा भएको बुझिन्छ। यो चाहिँ एकदमै बुद्धिजीवी वर्गले, शिक्षित वर्गले संविधान अध्ययन गरेर यस कुरामा छलफल गर्ने म अनुरोध पनि गर्छु, आह्वान पनि गर्छु। आज पश्चिम बङ्गालको मुख्यमन्त्रीले जनतालाई यो कुरा चाहिँ अन्धकारमा राखेर अब त्यो केन्द्रले दिएको फिफ्थ सेड्युल लागू भएपछि केन्द्रबाट आएको अतिरिक्त सेड्युल ट्राइबको लागि विकासको निम्ति आएको जुन अतिरिक्त फन्ड छ, additional fund over and above state plan, स्टेटको प्लान भन्दाखेरि पनि बढी रकम चाहिँ, थप रकम चाहिँ सेड्युल ट्राइबहरूको विकासको लागि सरकारले आवन्टित गर्छ र त्यो पैसा चाहिँ आज जनता समक्ष खुला रूपमा राखिएको छैन, ट्रान्सपेरेन्ट रूपमा राखिएको छैन। वास्तवमा त्यो पैसा जीटीए मार्फत जनतामा विकासको कार्यक्रम हुनुपर्ने हो, त्यो भएको छैन।
हिल तृणमूलको आज कालेबुङ होम्स खेल मैदानमा सभा सम्पन्न भएको छ।
हिल तृणमूल दार्जीलिङ जिल्लाको आज कालेबुङ होम्स खेल मैदानमा सभा सम्पन्न भएको छ। सभामा पीडब्ल्यूडी मन्त्री अरूप विश्वास प्रमुख रूपमा उपस्थित भएका थिए। यसरी नै सभामा हिल तृणमूल अध्यक्ष राजेन मुखिया, बिन्नी शर्मा, पासाङ तामाङ, छेवाङ भुटिया, तृणमूल नेत्री शारदा राई, शिखा राई आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरी तृणमूल पार्टीलाई पहाड़मा दरिलो बनाउन अनि तृणमूल संगठनलाई विस्तार गर्न उक्त सभाको आयोजन गरिएको हो। आज सम्पन्न सभालाई मन्त्री अरूप विश्वास, राजेन मुखिया, शारदा राई, छेवाङ भुटिया आदिले सम्बोधन गरेका थिए। आज सम्पन्न सभामा विभिन्न राजनैतिक दल अनि विभिन्न समुदायबाट 200 भन्दा अधिक समर्थकहरूले तृणमूलको झण्डा ग्रहण गरी तृणमूल दलमा सामेल भएका छन्। आज सम्पन्न सभामा तृणमूल समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो।
मुस्लिम समुदायबाट 100 जना, हिल मुस्लिमबाट 100 जना आज झण्डा ग्रहण गर्दै हुनुहुन्छ। असलम अहमद। विद्यार्थी मोर्चाका भाइहरू, आज विद्यार्थी मोर्चा प्रज्ञानबाट 100 जना, श्री एसटी भुटिया।
सभालाई सम्बोधन गर्ने क्रममा मन्त्री अरूप विश्वासले जीटीए को खैरो भन्दै जीटीएलाई 4000 करोड़ भन्दा अधिक रुपियाँ दिएर पनि पहाड़को विकास गर्न नसकेको उनले आरोप लगाएका छन्।
आज सम्पन्न तृणमूलको जनसभामा कालेबुङका तृणमूल नेताहरूले मन्त्री समक्ष कालेबुङको समस्या राख्न नपाएको गुनासो पोख्दै सबै राजनैतिक दलहरूले कालेबुङलाई छुट्याउने गरेको हिल तृणमूल नेत्री शिखा राईले बताएकी छन्।
जुन चाहिँ मुख्यमन्त्रीको भ्रमण कालिम्पोङमा भयो, त्यसमा उहाँले जुन चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको डिक्लेयर गर्नुभयो, त्यसको लागि मुख्यमन्त्रीलाई हाम्रो सम्पूर्ण कालिम्पोङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण कालिम्पोङवासीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यो हाम्रो जस्तो अलग जिल्ला बनिनेछ, यसमा हामीले एउटा एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्स पाउनेछौँ, त्यसरी नै एउटा पोलिटिकल इन्डिपेन्डेन्स पनि हामीले पाउनेछौँ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ। किनभने यो जुन चाहिँ एउटा दार्जिलिङ खरसाङको नेतृत्वको जुन चाहिँ हामीमाथि सधैँ हावी रहेर माथिबाट रुल गरेर जुन चाहिँ दबाउने प्रथा छ नि, त्यो प्रथाबाट पनि सायद हामीले इन्डिपेन्डेन्स पाउँछौँ होला।
पार्टीमा नि यो छ भइरहेछ।
अब यो सबै पार्टीमा छ, यो गोजमुमो भएर आएको, यो तपाईँहरूले देखिरहनु भएको छ, यो जेएनएलएफमा पनि भएर आएको, यो अहिले तृणमूलमा पनि छ। र अब मलाई लाग्छ अब यो डिस्ट्रिक्ट भएको खण्डमा चाहिँ यो प्रकारको प्रथाहरू पनि बन्द हुन्छ।
भोलि 25 सितम्बरको दिन स्थानीय डेलोमा नारी मोर्चा महकुमा समितिको सांगठनिक सभा सम्पन्न हुने भएको छ भने सभामा नारी मोर्चाका सम्पूर्ण प्रतिनिधिहरूलाई उपस्थित भइदिने नारी मोर्चा प्रतिनिधि डिका मोक्तानले आह्वान गरेकी छन्।
भोलि आगामी 25 सेप्टेम्बरको दिन माथि डेलो परिसरमा कालिम्पोङ अन्तर्गत सब डिभिजन नारी मोर्चाले आयोजना गरिएको एउटा सांगठनिक हाम्रो सभा हुन गइरहेको छ। या श्रीमान विमल गुरुङज्यूको उपस्थिति रहनेछ। बिहान 11 बजेदेखि हाम्रो यो सांगठनिक सभा सुरु हुन गइरहेको छ। यस सभामा तपाईहरू सबैजना उपस्थिति भइदिने नम्र निवेदन गर्दछौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खस जातिहरूको निम्ति पनि विकास बोर्ड गठन गरिदिने आश्वासन दिए पश्चात मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गर्दै अब आफूहरू विकास बोर्डको विभागीय कार्यतिर लागि परेको विकास बोर्डका प्रतिनिधि अरुण छेत्रीले बताएका छन्।
8 माइल फायर ब्रिगेड अपोजिटमा हामीले उहाँलाई स्वागत गरेका थियौँ, भव्य स्वागत गरेका थियौँ। त्यस अवधिमा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई सँगको बातचितमा करिबन 5 मिनटको त्यहाँ बातचित भएको थियो र उहाँले धेरै प्रश्नहरू नै हामीलाई तेर्साउनु भएको थियो। हाम्रो धेरै चर्चा परिचर्चा त्यहाँ पनि भएको थियो। र मेलाटारमा लेप्चा डेभलपमेन्ट बोर्डबाट हामीलाई निमन्त्रणा थियो र हामी खस समुदायबाट हामी गएका थियौँ र त्यस अवधिमा हामी भन्छौँ लेप्चा समुदायलाई कि धेरै धेरै धन्यवाद छ, उहाँहरूले हामीलाई निमन्त्रणा दिएको कारणले हामी त्यस क्षेत्रमा पुग्न सफल बन्यौँ र हाम्रो कुरालाई त्यहाँ राख्न पनि हामीले सक्यौँ। त्यस अवधिमा हामीले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई खदा अर्पण गरी हाम्रो The Khas Tribe at a Glance भन्ने किताब साथै हाम्रो खस संक्षिप्त अध्ययन नेपाली पुस्तक उहाँलाई दिएका थियौँ। त्यसमा उहाँले एकदमै Khas Tribe at a Glance भन्ने किताब उहाँले एकदमै राम्रो प्रकारले हेर्नुभयो। त्यस पछाडि गएर उहाँले मञ्चबाट नै खसलाई पनि म विकास बोर्ड दिन्छु, तर नर्थ बेङ्गाल डेभलपमेन्ट बोर्डबाट उहाँहरू जेनरल भएको कारणले गर्दा दिन्छु भनेर उहाँले त्यहाँ घोषणा गरिदिनु भएको र सुश्री ममता ब्यानर्जीलाई हामी खस परिवारबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै 23 तारिकको होम्सको प्रोग्राम थियो र त्यसमा पनि हामीलाई तामाङ डेभलपमेन्ट बोर्डबाट निमन्त्रणा थियो र हामी त्यहाँ प्रतिनिधि थियौँ र हाम्रो धेरै प्रिन्सिपल सेक्रेटरीहरूसँग हाम्रो बातचितहरू धेरै भयो। त्यहाँनिर कमसेकम थाडे साहबसँग पनि म 15 मिनट हामी बातचित गऱ्यौँ र त्यहाँ पनि हामीले धेरै राम्रो कार्यक्रम भएको कारण हामी तामाङ डेभलपमेन्ट बोर्डलाई पनि हामी मुरीमुरी धन्यवाद दिन्छौँ र पाएका छौँ। र भोलि हाम्रो एउटा केन्द्रीय समितिको सभा कालिम्पोङमा हुन गइरहेछ। त्यस पछाडि हामी विभागीय काम सोमबारदेखिको चालु गर्नेछौँ। र आज सुश्री ममता ब्यानर्जी उहाँ फेरि यहाँ कालिम्पोङबाट फर्किनु भएको थियो र हामीले त्यही जग्गामा जुन जग्गामा हामीले welcome गरेको थियौँ त्यही जग्गामा बसेर thank you उहाँलाई दिएका छौँ र उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। र जति पनि शाखा प्रशाखाहरू हुनुहुन्छ तपाईँहरू दिग्भ्रमित नभइकन राम्रोसँगले हामी खस एकजुट भएर खास भएर हामी एक भएर नै हाम्रो मागहरूलाई अगाडि तेर्साउनेछौँ।
8 माइल निवासी कालु तामाङ क्यान्सर रोगले पीडित भएको कारण उनको उपचारको सहयोगार्थ मणि ट्रस्टले शहरमा सहयोग राशि संग्रह गर्ने भएको छ भने सम्पूर्ण कालेबुङवासीलाई सहयोग गरिदिने ट्रस्टका संस्थापक सुभाष एम सिंहले अपील गरेका छन्।
हामीले फेरि यो सोमबारदेखिको हामीले डोनेसन क्याम्प हामीले लगाउँदैछौँ। डोनेसन क्याम्प लगभग 10 दिनको हुनेछ र 26 सेप्टेम्बरदेखिको लिएर 5 अक्टोबरसम्म यो डोनेसन क्याम्प राखेर जे जति पैसा यहाँ यो डोनेसन क्याम्पहरूबाट सङ्ग्रह गरिन्छ त्यो सङ्ग्रह गरेको पैसा कालु तामाङज्यूको परिवारलाई हामी सुम्पिनेछौँ। अनि जति पनि डोनेसन क्याम्पमा उठेको जति पनि पैसाको बेहोराहरू जति पनि छ सधैँ चाहिँ हामीले म्युनिसिपालिटी सँगसँगै एसडिओलाई अनि आइसी कालिम्पोङ सँगसँगै प्रेसलाई हामीले दिने गर्छौँ। यो पालि पनि हामी दिएर हामी उहाँलाई सहयोग पुर्याउनेछ। र विशेष गरिकन म जनताहरूलाई यही एउटा अनुरोध गर्न चाहन्छु कि जुन चाहिँ एउटा हाम्रो मुहिम छ तपाईँहरू पनि आएर यसमा हामीले बेसी मागेको छैनौँ, 10 रुपियाँ, केवल 10 रुपियाँ तपाईँले त्यो क्याम्पमा गएर हामीलाई एउटा सहयोगको रूपमा हामीलाई दिनुहोस्, ताकि हामीले एउटा परिवार जो अहिले यति एउटा भयङ्कर बिमारी, क्यान्सर जस्तो एउटा भयङ्कर बिमारीले पीडित भएर उहाँ अब ग्रसित छ है, र उहाँलाई हामीले सहयोग पुऱ्याएर उहाँको ट्रिटमेन्टको लागि हामीले एउटा सहयोग पुर्याउन सकौँ।
उहाँलाई चाहिँ पहिला चाहिँ लिभरमा ट्युमर भनेर चाहिँ लगेको, खासमा चाहिँ भेलोर यत्रो खर्च हुन्छ भनेर उहाँको लागि चाहिँ अब सबैले महानुभावहरूले चाहिँ सबैले सहयोग गरिदिनुहोस् भनेर हामी अपिल गर्दछौँ।